हामीले चलाउने स्मार्टफोनदेखि लिएर ल्यापटपसम्म ती सबैलाई आखिर कुन चीजले शक्ति दिन्छ? आज हामी त्यही अदृश्य शक्तिको बारेमा कुरा गर्नेछौँ, जुन आधुनिक इलेक्ट्रोनिक्सको मुटु हो।
कहिले सोच्नुभएको छ, किन एउटा तामाको तारमा सजिलै करेन्ट लाग्छ, तर त्यही करेन्ट काठको चम्चामा लाग्दैन? यो एकदमै साधारण सुनिने प्रश्न हो, तर यसको उत्तरमा हाम्रो पुरै डिजिटल संसारको रहस्य लुकेको छ।
आजको हाम्रो यात्रामा हामी सबैभन्दा सानो कण परमाणुबाट सुरु गर्नेछौँ। त्यसपछि पदार्थका तीन प्रकारहरूलाई बुझ्नेछौँ अनि सेमिकन्डक्टरको दुनियाँमा डुबुल्की मारेर अन्त्यमा डोपिङ जस्तो गजबको प्रविधि कसरी काम गर्छ भनेर हेर्नेछौँ।
ल, सुरु गरौँ है त। कुनै पनि कुरा बुझ्नको लागि त्यसको जगबाटै सुरु गर्नुपर्छ र यहाँ जग भनेको परमाणु हो।
यसो सोच्नुहोस् त, ग्यासमा परमाणुहरू यताउता उडिरहेका हुन्छन्, तर कुनै ठोस चिजमा, जस्तै फलाम वा ढुङ्गामा, परमाणुहरू एकअर्कासँग काँधमा काँध मिलाएर एकदमै नजिक बसेका हुन्छन् र यो निकटता नै सबै कुराको सुरुवात हो।
कल्पना गर्नुहोस्, एउटा कोठामा एकजनाले मात्र गीत गाउँदा उसको आवाज कति स्पष्ट सुनिन्छ। तर जब हजारौं मान्छेले एकैसाथ गाउँछन्, तब त्यो एउटा धुन नभएर एउटा शक्तिशाली कोरस बन्छ, होइन र? परमाणुहरू पनि त्यस्तै हुन्। एक्लै हुँदा तिनीहरूको ऊर्जाको स्तर निश्चित हुन्छ, तर जब तिनीहरू एकै ठाउँमा खान्दिएर बस्छन्, त्यो ऊर्जाको स्तरहरू मिलेर एउटा फराकिलो ब्यान्ड बन्छ।
हो, यही फराकिलो दायरालाई हामी ऊर्जा ब्यान्ड भन्छौँ र कुनै पनि पदार्थले बिजुली बोक्छ कि बोक्दैन भन्ने कुराको रहस्य यही ऊर्जा ब्यान्डको संरचनामा लुकेको हुन्छ।
अब हामीसँग यो ऊर्जा ब्यान्ड भन्ने एउटा शक्तिशाली औजार छ। अब यसैको मद्दतले हेरौँ कसरी संसारका सबै पदार्थहरूलाई तीनवटा समूहमा बाँड्न सकिन्छ।
हेर्नुहोस्, मुख्यतया तीनवटा ब्यान्डहरू हुन्छन्। पहिलो हो भ्यालेन्स ब्यान्ड। यो इलेक्ट्रोनहरूको घर हो, जहाँ तिनीहरू आरामले बसेका हुन्छन्। दोस्रो कन्डक्सन ब्यान्ड। यो इलेक्ट्रोनहरूको लागि एउटा खुला राजमार्ग जस्तै हो, जहाँ तिनीहरू दौडिन सक्छन् र बिजुली प्रवाह गर्न सक्छन्। र यी दुईको बीचमा हुन्छ फर्बिडन ब्यान्ड, एउटा खाडल जसलाई पार गर्नुपर्छ।
अब इन्सुलेटर जस्तै काठ वा प्लास्टिकमा यो फर्बिडन ब्यान्ड यति ठूलो र गहिरो खाडल जस्तो हुन्छ कि इलेक्ट्रोन्सहरूले आफ्नो घर भ्यालेन्स ब्यान्ड छोडेर राजमार्ग कन्डक्सन ब्यान्डसम्म पुग्नै सक्दैनन्। त्यसैले तिनीहरूबाट बिजुली बग्दैन।
तर कन्डक्टर जस्तै तामामा कुनै खाडल नै हुँदैन। भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड एक अर्कामा खप्टिएका हुन्छन्। यसको मतलब इलेक्ट्रोनहरूलाई राजमार्गमा जान कुनै रोकटोक नै छैन। तिनीहरू बिजुली प्रवाह गर्न सधैँ तयार हुन्छन्।
र यहाँ आउँछ हाम्रो कथाको हिरो, सेमिकन्डक्टर। यो एकदमै रोचक छ। यसमा त्यो खाडल त हुन्छ, तर एकदमै सानो, यति सानो कि त्यसलाई हामी आफ्नो इच्छा अनुसार नियन्त्रण गर्न सक्छौँ र यही सानो खाडल नै यसको सबै शक्तिको स्रोत हो।
यो तालिकाले हामीले अहिलेसम्म भनेका सबै कुरालाई एकै ठाउँमा देखाउँछ। याद राख्नुहोस् है, पुरै खेल यही फर्बिडन ब्यान्ड भन्ने खाडलको साइजको हो। खाडल ठूलो भयो भने इन्सुलेटर, खाडलै भएन भने कन्डक्टर र खाडल सानो र पार गर्न सकिने भयो भने हाम्रो स्टार खेलाडी सेमिकन्डक्टर।
त्यसो भए यी सेमिकन्डक्टरहरू आखिर यति विशेष किन छन् त? ल, अब हामी यिनीहरूको शुद्ध रूप, जसलाई इन्ट्रिन्सिक सेमिकन्डक्टर भनिन्छ, त्यसको बारेमा अझ गहिराईमा बुझौँ।
इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको केही पनि मिसावट नभएको एकदमै शुद्ध सेमिकन्डक्टर हो। सिलिकन र जर्मेनियम यसका सबैभन्दा चर्चित उदाहरण हुन्। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। एकदमै चिसो तापक्रममा सेमिकन्डक्टरले एक इन्सुलेटरले जस्तै व्यवहार गर्छ। तर जब कोठाको सामान्य तापक्रममा आउँछ, तापको ऊर्जाले केही इलेक्ट्रोनहरूलाई बन्धनबाट फुत्काएर राजमार्गमा पठाइदिन्छ अनि यो कमजोर कन्डक्टर बन्छ। सोच्नुहोस् त, तापक्रमले मात्रै यसको व्यवहारलाई कति धेरै परिवर्तन गरिदिन्छ।
यो भनाइले हामीलाई एउटा अनौठो तर एकदमै जरुरी अवधारणातिर लैजान्छ, त्यो हो होल।
जब एउटा इलेक्ट्रोनले आफ्नो ठाउँ छोडेर राजमार्गमा जान्छ, त्यसको पुरानो घरमा एउटा खाली सिट बन्छ। हो, त्यही खाली सिटलाई होल भनिन्छ। र सबैभन्दा रमाइलो कुरा के छ भने यो खाली सिटले पनि एउटा सकारात्मक चार्ज भएको कणले जस्तै व्यवहार गर्छ। त्यसैले सेमिकन्डक्टरमा दौडिरहेको इलेक्ट्रोन र त्यो खाली सिट अर्थात् होल दुवैले बिजुली प्रवाह गर्न मद्दत गर्छन्।
तर यहाँ एउटा समस्या छ।
शुद्ध सेमिकन्डक्टरमा यी चार्ज बोक्ने कणहरू, मतलब इलेक्ट्रोन र होल, एकदमै थोरै हुन्छन्। यति थोरै कि तिनीहरूको चालकता व्यावहारिक प्रयोगको लागि कामै नलाग्ने जस्तो हुन्छ।
हो, यही समस्याको समाधानले हामीलाई हाम्रो यात्राको अन्तिम र सबैभन्दा रोमाञ्चक खण्डमा ल्याइ पुर्याउँछ, जहाँ हामी सिक्नेछौँ कि कसरी पदार्थहरूलाई आफ्नो आवश्यकता अनुसार इन्जिनियर गर्न सकिन्छ।
र त्यो समाधानको नाम हो डोपिङ। यो भनेको शुद्ध सेमिकन्डक्टरमा एकदमै होसियारीपूर्वक थोरै मात्रामा अशुद्धता मिसाउने प्रक्रिया हो। यो प्रक्रियाले यसको चालकतालाई आश्चर्यजनक रूपमा बढाइदिन्छ।
यो कति शक्तिशाली छ, कल्पना गर्नुहोस् त। 10 करोड जर्मेनियम परमाणुको भिडमा केवल एउटा फरक परमाणु थपिदिँदा त्यसको बिजुली बोक्ने क्षमता 16 गुणाले बढ्छ। यो भनेको आणविक स्तरमा गरिएको इन्जिनियरिङको चमत्कार हो।
अब डोपिङ दुई किसिमले गर्न सकिन्छ। यदि हामीले एउटा अतिरिक्त इलेक्ट्रोन भएको अशुद्धता मिसायौं भने हामीसँग धेरै नकारात्मक चार्ज बोक्ने इलेक्ट्रोनहरू हुन्छन्, यसलाई एन टाइप भनिन्छ। तर यदि हामीले एउटा इलेक्ट्रोन कम भएको अशुद्धता मिसायौं भने हामीसँग धेरै खाली ठाउँहरू अर्थात् सकारात्मक होलहरू हुन्छन् र यसलाई पी टाइप भनिन्छ।
यो तालिकाले यी दुई प्रकार बीचको फरकलाई अझ स्पष्ट पार्छ। सरल भाषामा भन्नुपर्दा एन टाइपमा इलेक्ट्रोन्सहरूको राज चल्छ र पी टाइपमा होलहरूको।
अन्त्यमा परमाणुहरूमा थोरै मिसावट गरेर हामीले पदार्थको गुणलाई आफ्नो इच्छाअनुसार बदल्न सिक्यौं। यही कलाले ट्रान्जिस्टर, माइक्रोचिप र हाम्रो पुरै डिजिटल युगलाई जन्म दियो। यसले एउटा निकै रोमाञ्चक प्रश्न खडा गर्छ। जब हामी पदार्थलाई यसै आणविक स्तरमा हेरफेर गर्न सक्छौं भने भविष्यमा अझ कस्ता कस्ता असम्भव लाग्ने प्रविधिहरू सम्भव होलान्?